जय मसीह तपाईहरु सम्पूर्णलाई। आज म तपाईहरुको बीचमा एउटा वचन लिएर आएको छु, जहाँ कि पावलले एफिसीका मण्डलीहरूलाई चाहिँ लेखेको पत्रमा चाहिँ पति र पत्नी सम्बन्धमा चाहिँ केही अर्थी र बुद्धि दिनुभएको छ। त्यस वचनलाई म आज तपाईहरुको बीचमा लिएर आएको छु र हामी चाहिँ डाइरेक्टली चाहिँ वचनतिर जानेछौँ। यहाँ एफिसी 5:22 देखि हामी 33 पदसम्म चाहिँ हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो, जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो, उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहून्। जसरी मण्डली चाहिँ ख्रीष्टको अधीनतामा रहन्छ, त्यसरी नै आज पत्नीहरू चाहिँ पतिको अधीनतामा रहनुपर्दछ। अधीनतामा भन्दाखेरि चाहिँ हामी डाइरेक्टली धेरैजना मानिसहरूको सोच हुन्छ कि अधीनतामा भन्दाखेरि चाहिँ राम्रा नराम्रा कुराहरूलाई पनि हामी चाहिँ पत्नी भइसकेपछि हुन्छ हुन्छ भन्ने चाहिँ होइन, तर चाहिँ अधीनतामा भन्दाखेरि चाहिँ आफ्नो पतिलाई चाहिँ आदरसहित चाहिँ उसले भनेका कुराहरूमा सहमति जनाउनु। मण्डली चाहिँ कसरी चाहिँ ख्रीष्टको अधीनतामा रहन्छ, त्यसरी नै आज पति र पत्नीको सम्बन्धमा पनि पत्नीलाई चाहिँ विशेष गरेर यहाँ चाहिँ लेखिएको छ कि अधीनतामा रहनु। पति चाहिँ अधीनतामा रहनु हुँदैन भन्ने चाहिँ होइन, तर दुवैजनाको तालमेल चाहिँ एकअर्काको कुरामा चाहिँ मिल्नु पर्दछ, एकअर्काको कुरामा चाहिँ सहमति जनाउनु पर्दछ र त्यसै गरी अगाडि बढ्नु पर्दछ। पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चाउरी नभएको अवस्था, यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफैका प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। पतिले चाहिँ आफ्नो पत्नीलाई चाहिँ प्रेम गर्नुपर्दछ, जसरी ख्रीष्टले चाहिँ आफ्नो अनमोल रगत त्यस कलवरी क्रुसमा चाहिँ बगाएर चाहिँ आज प्रेम गर्नुभएको छ मण्डलीहरूलाई। आज हामी पापी अधर्मी थियौँ, तर ख्रीष्ट येशूले चाहिँ आफ्नो बलिदानद्वारा आफ्नो प्रेमले चाहिँ हामीलाई जित्नु भएको छ। आज त्यसै गरेर पतिले पनि आफ्नो पत्नीलाई चाहिँ प्रेम गर्नुपर्दछ, आफ्नो सारा हृदयले, आफ्नो सारा अन्तस्करणले। सम्बन्ध चाहिँ छर्लङ्ग हुनुपर्दछ, पवित्र हुनुपर्दछ, कुनै पनि खोट त्यसमा हुनु हुँदैन। त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीहरूलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्दछ। आफ्नी पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ, किनकि कुनै मानिसले कहिल्यै पनि आफ्नो शरीरलाई घृणा गर्दैन र त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। अब हामी आफ्नो शरीरलाई कति माया गर्छौँ, आफ्नो शरीरलाई हामी कति केयर गर्छौँ, होइन? बिहान नै उठ्छौँ, मुख धुलाउँछौँ, होइन? हामीले अब कुनै पनि चोटहरू लागेमा त्यसमा हामीले कति, होइन, मेडिकल गएर त्यसलाई चाहिँ मरमपट्टिहरू लगाएर त्यसको हामी कति केयर गर्दछौँ। आज त्यसरी नै हामीले पनि आफ्नो श्रीमतीलाई, आफ्नो पत्नीलाई चाहिँ प्रेम गर्नुपर्दछ, किनकि त्यो एउटै हाम्रो शरीर हो। पतिले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ अति नै प्रेम गर्नुपर्दछ, आफूलाई चाहिँ भनेर भनेको छ, किनकि एउटै शरीर भएको कारणले चाहिँ आज हामीले चाहिँ तपाईँ र मैले चाहिँ आफ्नो श्रीमतीलाई चाहिँ अति नै धेरै प्रेम गर्नुपर्दछ। जसले आफ्नो श्रीमतीलाई प्रेम गर्छ त्यसले आफूलाई पनि प्रेम गर्दछ। आज तपाईँ र मैले हामी संसारमा हेर्दै गऱ्यौँ भने कुनै पनि व्यक्ति यस्तो छैन जसले चाहिँ आफ्नो शरीरलाई चाहिँ घृणा गर्दछ, कति माया गरेको हुन्छ आफ्नो शरीरलाई। त्यसै प्रकारले पति र पत्नीलाई चाहिँ त्यसै गरी माया र प्रेम गर्नुपर्दछ, किनकि त्यो एउटा उसैको शरीरको अङ्ग हो। जसरी ख्रीष्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ, साँच्चै नै ख्रीष्टले पनि आफ्नो मण्डलीलाई चाहिँ त्यसै गरी नै प्रेम गर्नुभएको छ, किनभने हामी उहाँको शरीरका अङ्ग हौँ। यसकारण मानिसले आफ्नो आमा बुवालाई छोडेर आफ्नो स्वास्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। पतिले चाहिँ, एउटा मानिसले चाहिँ आफ्नो आमा बुवालाई पनि छोडेर चाहिँ आफ्नो पत्नीसँग चाहिँ मिलिरहन्छ भनेर यसको मतलब चाहिँ हामीले चाहिँ यो छोडेर, आमा बुवालाई छोडेर भन्दा बित्तिकै चाहिँ हामीले चाहिँ उहाँहरूले भनेको चाहिँ नमान्ने, उहाँहरूलाई आदर मान सम्मान नगर्ने चाहिँ होइन। जसै हामी विवाह गर्छौँ आमा बुवाहरूलाई चाहिँ अझै होइन हामीले आदर सम्मान गरेर चाहिँ बोल्नु पर्दछ। उहाँहरूको कुराहरू चाहिँ एकदमै आज्ञाकारी भएर चाहिँ हामीले मान्नु पर्दछ। एउटै शरीरको अङ्ग चाहिँ कसरी चाहिँ अलगै भएर चाहिँ रहन सक्छ, त्यो कदापि पनि सक्दैन। त्यस कारणले चाहिँ उसले चाहिँ आफ्नो शरीरसँग चाहिँ मिलिरहन्छ भन्न खोजेको हो यसको अर्थ चाहिँ। त्यस कारणले हामी चाहिँ आफ्नो श्रीमतीसँग चाहिँ मिलेर रहन्छौँ, आफ्नो आमा बुवालाई पनि उत्तिकै आदर गरेर चाहिँ हामी अगाडि बढ्छौँ। यो एउटा गम्भीर रहस्य हो। अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। ख्रीष्टले चाहिँ कसरी मण्डलीहरूलाई चाहिँ प्रेम गर्नुहुन्छ होइन, ख्रीष्ट चाहिँ मण्डलीको शिर भन्नुभएको छ। त्यसै गरी हामी पनि चाहिँ पति र पत्नी पनि एकअर्कालाई सम्मान गर्ने, शिर भनेको चाहिँ सम्मान गर्नु, आदर गर्नु होइन, अनि अधीनमा बस्ने कुराहरू, यी कुराहरू हामीले देख्यौँ। ख्रीष्ट र मण्डलीको सम्बन्ध चाहिँ एउटा पति र पत्नीको सम्बन्धमा चाहिँ यहाँ झल्काउनु भएको छ, यहाँ चाहिँ लेख्नु भएको छ पावलले। हाम्रो सम्बन्ध पनि त्यस्तै हुनुपर्दछ भनेर। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई चाहिँ प्रेम गर र पत्नीले पनि आफ्नो पतिको आदर गरोस्। साँच्ची नै अन्तिम खण्डमा चाहिँ 33 पदमा चाहिँ यहाँ यसरी लेखिएको, जे भए तापनि, जेसुकै भए तापनि आफ्नो पत्नीलाई चाहिँ आफैलाई चाहिँ प्रेम गर, आदर गर, सम्मान गर, माया गर र पत्नीले पनि आफ्नो पतिको चाहिँ आदर गरोस् भनेर चाहिँ लेखिएको छ। हामी यसको कन्क्लुजनमा चाहिँ हामी यही आउँदछौँ कि अन्तिममा हामी चाहिँ यही सिक्दछौँ कि यी पदहरूबाट चाहिँ साँच्ची नै जब हामी विवाह गर्छौँ, पति र पत्नी चाहिँ एक आपसमा मिलेर एकअर्कालाई आदर मान सम्मान गर्दै माया र प्रेममा हुर्कँदै परमेश्वरको महिमा छर्दै चाहिँ हामी अगाडि बढ्नुपर्दछ। धन्यवाद तपाईँहरू सबैजनाले यो वचनलाई सुन्नुभयो। मेरो वचनलाई म यहीँ राख्न चाहन्छु। जय मसीह। May God bless you all.